यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited. पश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र लम्की एफएमबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट रोशन भट्टको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा नेकपा एमाले छाडेर नवगठित एकीकृत समाजवादी रोज्ने सांसदको संख्या 13 पुग्यो। प्रदेशसभामा ठूलो दल बन्न थप एक सांसदको आवश्यकता। इन्धन वितरणमा धनगढी उपमहानगरपालिकाको मनपरी बढ्यो। एक वर्षमा मात्रै करोड बढी खर्च, कार्यकर्ता र आसेपासेलाई झण्डै 9 लाखको कुपन वितरण। स्थानीय प्रशासनले सञ्चालनको अनुमति दिए पनि कैलालीका अधिकांश सरकारी विद्यालय खुलेनन्। स्थानीय सरकारको निर्देशन नपाएको भन्दै पन्छिने प्रयास। र सेती प्रादेशिक अस्पतालमा संघीय सरकारले अक्सिजन भण्डारणका लागि लिक्विड प्लान्ट जडान गर्दै माग अनुसार आपूर्ति सहज हुने विश्वास। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिममा एकीकृत समाजवादी रोज्ने प्रदेश सांसदको संख्या 13 पुगेको छ। यसअघि नै 10 जना प्रदेश सांसदले नेकपा एमाले छाडेर नवगठित नेकपा एकीकृत समाजवादी पार्टी रोजेका थिए भने हिजो थप 3 जनाले शनाखत गरेका छन्। भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी, पूर्व राज्यमन्त्री प्रकाश रावल र प्रदेश सांसद तारा लामा तामाङले एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका हुन्। यसअघि एमालेमै रहने बताउँदै आएका रावल पनि एकीकृत समाजवादीको पक्षमा प्रदेश निर्वाचन कार्यालयमा पुगेर शनाखत गरेका हुन्। यसअघि आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशी, सामाजिक विकास मन्त्री लालबहादुर खड्का, पूर्व मन्त्री माया भट्ट, राज्यमन्त्रीहरू चुनकुमारी चौधरी, मनाकुमारी साउद, प्रमुख सचेतक दुर्गाकुमारी कामी, प्रदेश सांसद कुलवीर चौधरी, अमरबहादुर साउद, बलबहादुर सोडारी र सुशीला बुढाथोकीले माधव नेपाल नेतृत्वको नयाँ पार्टीको पक्षमा नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका थिए। विगतमा माधव समूहमै रहेका संसदीय दलका नेता प्रकाश बहादुर शाह, पूर्व मन्त्री कृष्णराज सुवेदी, अर्थ राज्यमन्त्री अर्चना गहतराज र सांसद हर्कबहादुर कुँवर भने एमालेमै रहने संकेत गरिरहेका छन्। एमाले उपाध्यक्ष भीम रावलले नयाँ पार्टीलाई साथ नदिएपछि उनीहरूले पनि माधव नेपालको साथ छोडेको चर्चा चलेको छ। एकीकृत समाजवादी रोज्ने सांसदको संख्या 13 पुगेसँगै प्रदेशसभामा ठूलो दल बन्ने सम्भावना पनि बढेको छ। एकीकृत समाजवादीलाई ठूलो दल बन्न अब एक सांसदको आवश्यकता रहेको छ। प्रदेशसभामा माओवादी केन्द्रका 13, एमालेका सभामुखसहित 12, कङ्ग्रेसका 12 र जसपाका 2 सांसद छन्। एमाले नेता भीम रावलको गृह जिल्ला अछाममा नेकपा एकीकृत समाजवादीमा शनाखत गर्ने जनप्रतिनिधिको संख्या 12 पुगेको छ। शुक्रबार 1 र हिजो आइतबार 11 जना जनप्रतिनिधि गरी नेकपा एकीकृत समाजवादी पार्टीमा शनाखत गर्नेहरूको संख्या 12 पुगेको हो। समाजवादी पार्टी रोज्नेको संख्या 12 पुगेको निमित्त जिल्ला निर्वाचन अधिकारी ज्ञानेन्द्र प्रकाश थारूले जानकारी दिए। आइतबार साफेबगर नगरपालिकाका नगर प्रमुख कुलबहादुर कुँवर, उपप्रमुख बिरमला देवी बुढाथोकीले पनि नेकपा एकीकृत समाजवादी पार्टीमा शनाखत गरेका छन्। नगर प्रमुख कुँवर र उपप्रमुख बुढाथोकीसँगै मेल्लेक र चौरपाटी गाउँपालिकाका 11 जना जनप्रतिनिधिले शनाखत गरेको जिल्ला निर्वाचन अधिकारी ज्ञानेन्द्र प्रकाश थारूले बताए। यसअघि चौरपाटी गाउँपालिकाका अध्यक्ष हर्कबहादुर साउदले पनि नेकपा एकीकृत समाजवादीमा रहेको भन्दै जिल्ला निर्वाचन कार्यालय अछाम पुगेर शनाखत गरेका थिए। इन्धन वितरणमा धनगढी उपमहानगरपालिकाको मनपरी बढेको छ। जनप्रतिनिधि निर्वाचित भएर आएपछि उपमहानगरपालिकामा इन्धन वितरणको नाममा मनपरी बढेको हो। उपमहानगरपालिकाका जनप्रतिनिधिले आफू निकट कार्यकर्ता तथा कर्मचारीले आसेपासेलाई इन्धन वितरण गर्न थालेपछि इन्धनमा मात्रै अस्वाभाविक खर्च हुन थालेको छ। एक वर्षमा इन्धनमा मात्रै झण्डै 1 करोड 19 लाख खर्च भएको उपमहानगरपालिकाले झण्डै 9 लाख बराबरको कार्यकर्ता र आसेपासेलाई कुपन वितरण गरेको देखिएको छ। सुनौ सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएसँगै इन्धन वितरणमा मनपरी बढेको हो। 248 स्वीकृत कर्मचारी कार्यरत रहेको उपमहानगरपालिकाले कर्मचारी कार्यालय प्रयोजनको नाममा इन्धन बापत मात्र 80,29,810 रुपैयाँ खर्च गरेको छ। उपमहानगरपालिकामा कार्यरत कर्मचारीको तुलनामा इन्धनमा भएको यो खर्च निकै बढी हो। उपमहानगरपालिकाले आफ्नो आन्तरिक आय बढाउनेतिर केन्द्रित हुनुभन्दा जथाभावी खर्च गर्ने प्रवृत्तिले नगरवासीले तिर्दै आएको करको दुरुपयोग हुने गरेको आरोप लाग्न थालेको छ। एमालेका नेता रणबहादुर चन्द।
स्रोतभन्दा बढी खर्च चाहिँ धनगढी नगरपालिकाले गरेको देखिन्छ। बाहिरबाट ठिकै चल्या देखिए पनि भित्र आन्तरिक रूपमा चाहिँ अलिकति अत्यन्तै कमजोर अवस्थामा छ भन्ने बुझाइ छ हाम्रो। यो कुरा नसकिने हो भने त धनगढी नगरपालिका जो जनताले जन्म दिएका त्यसको अपमान हुन्छ होइन। जसरी अहिले आर्थिक तलफेल गर्ने, आफ्ना कार्यकर्तालाई भरण पोषण गर्ने, गलत रूपमा चाहिँ कुनहरू बाँड्ने त्यस्तो किसिमको गर्यो भने त फेरि जनताले सजाय दिने नै छन् चुनावको बेला।
धनगढी उपमहानगरपालिकाले आर्थिक वर्ष 2077-78 मात्र इन्धनको नाममा 1,19,21,219 रुपैयाँ खर्च गरेको छ। उपमहानगरपालिकाभित्र कार्यरत निर्वाचित जनप्रतिनिधिहरूले मात्र 29,79,517 रुपैयाँको इन्धन प्रयोग गरेका छन्। उपमहानगरपालिकाका मेयर लगायत जनप्रतिनिधिले आफू निकटका कार्यकर्तालाई 8,91,892 रुपैयाँ बराबरको इन्धनको कुपन वितरण गरेका छन्, जुन कानुन विपरीत गरिएको खर्च हो। धनगढी उपमहानगरपालिकाका प्रशासन तथा जनशक्ति विकास शाखा प्रमुख नारायण प्रसाद शर्माको भनाई यस्तो छ।
मन्त्रालयको स्वीकृत दरबन्दीमा सहायक स्तरभन्दा माथिको कर्मचारी 248 जना। त्यसमा यो श्रेणीविहीन कार्यालय चौकीदार, कार्यालय ड्राइभर, यो सरसफाइ स्विपरहरू यो दरबन्दीमा हुँदैन। अब यसो छ, यहाँ जम्मै टिप्परहरू छ, जेसिबीहरू छ, त्यसले पनि होला 20-25 लिटर तोकेको हुन्छ, कसैले 15-16 लिटरमै पुगेको हुन्छ।
उपमहानगरपालिकाको प्रशासनिक खर्च समेत हरेक वर्ष बढ्दै गएको पाइएको छ। व्यवस्थापकीय कमजोरीकै कारण उपमहानगरपालिकाको आन्तरिक आम्दानीको तुलनामा चालु खर्च बढ्दै गएको हो। इन्धनमा मात्र वार्षिक 1 करोड 19 लाख खर्च गर्दै आएको उपमहानगरपालिकाले नगरवासीको अपेक्षा अनुसार काम गर्न नसकेको आरोप लागेको छ। तर धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुटबरीको भनाई यस्तो छ।
मोटरसाइकलहरू पनि लगभग 150-200 जति मोटरसाइकल होला। चारवटा फेरि अर्को जीप छ। शासनिक खर्चहरू सकेसम्म हामीहरूले घटाउँदै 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 नै लग्नुपर्ने चिज हो त्यो। अब जहाँसम्म इन्धनको कुरा यहाँले गर्नुभयो, टिप्परहरू निरन्तर चल्छ, 3टा टिप्पर भयो, 2टा जेसिबीहरू निरन्तर चल्छ। शासनिक टोटल होलसेलमा टोटल खर्च पनि हामीले घटाउँदै लैजानुपर्छ। मुख्य सिद्धान्त चाहिँ त्यो हो।
निर्वाचित जनप्रतिनिधि कर्मचारी मात्र होइन, ती जनप्रतिनिधिका आसेपासे तथा कार्यकर्ताले समेत धनगढी उपमहानगरपालिकाबाट इन्धनको सुविधा लिइरहेका छन्। तर उपमहानगरपालिकामा ज्यालादारीमा काम गर्ने कर्मचारीले भने इन्धन सुविधा पाएका छैनन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
कैलालीमा स्थानीय प्रशासनले सञ्चालनको अनुमति दिए पनि सरकारी विद्यालय खोल्न आनाकानी हुन थालेको छ। माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहमा भएको र स्थानीय सरकारले निर्देशन नदिएको भन्दै अधिकांश सरकारी विद्यालय सञ्चालन नभएका हुन्। जिल्लाका निजी विद्यालय भने आइतबारदेखि सञ्चालनमा आएका छन्। स्थानीय प्रशासनको अनुमतिपछि पनि विद्यालय नखुल्दा सरकारी विद्यालयमा अध्ययनरत विद्यार्थी अन्यलमा परेका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
बिहिबार जिल्ला प्रशासन कार्यालय कैलालीमा बसेको बैठकमा भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न पाउने निर्णय भयो। सोही अनुसार कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले आदेश जारी गर्दै स्मार्ट लकडाउनको मापदण्ड पूरा गर्दै विद्यालय सञ्चालन गर्न अनुमति दिए। तर कैलालीमा सरकारी विद्यालय भने सञ्चालन भएका छैनन्। धनगढीको त्रिभुवन माध्यमिक विद्यालयका प्रधानाध्यापक सीताराम अवस्थी।
पूर्ण रूपमा भौतिक कक्षाहरू पुरानै तरिकाले चलाउन खोज्दा चाहिँ केही समस्या आउनु पनि सक्छ। ठुलो मास हुन्छ। हाम्रै विद्यालयमा करिब चाहिँ 1000, 1100, 1200 बच्चाहरू छन्। यो बच्चाहरू एकमुष्टै रूपमा चाहिँ यसरी फिल्डमा आइदियो भने हामीले पनि यहाँ चाहिँ के छ भने मापदण्ड चाहिँ तोकिदिएन भने हामीले पनि यहाँ कन्ट्रोल गर्न चाहिँ समस्या भयो हुनाले ग्रुप बनाएर सिफ्टमा पढाउने खालको खोल्ने र मास्क चाहिँ अनिवार्य बच्चाहरूलाई चाहिँ गर्ने, सेनिटाइजर लगायतका चाहिँ व्यवस्थापन चाहिँ गरेर मात्रै विद्यालय चाहिँ खोल्नुपर्छ।
जिल्लामा निजी विद्यालय भनी आइतबारदेखि नै खुलेका छन्। विद्यालय बन्द भए पनि तलब पाइरहेका सरकारी विद्यालयका शिक्षकहरूले विद्यालय खोल्न इच्छा नदेखाएका हुन्। विद्यार्थीको भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्दा कुन कुन मापदण्डको पालना गर्ने सो विषयमा अन्यलता देखिएको उनीहरूको बहाना छ। विद्यालय सञ्चालनमा आनाकानी गर्दै आएका जिल्लाका सरकारी विद्यालयहरूले सबै विद्यार्थीहरूले कोरोना भाइरस विरुद्धको खोप लगाउनु पर्ने माग समेत गरेका छन्। विद्यालयहरूले स्थानीय तहहरूबाट पनि कुनै निर्देशन नआएकाले तत्काल विद्यालय सञ्चालन नगरिएको बताएका हुन्।
स्थानीय निकायको कुनै पनि सूचना र जानकारी नआएको कारणले यो प्रत्यक्ष कक्षाहरू, भौतिक क्लासहरू चलाएका छैनौँ र अन्य चाहिँ जुन सिडिओ कार्यालयको निर्णय अनुसारका अनलाइन क्लासहरू हाम्रा चाहिँ सम्पूर्ण क्लासहरूमा अनलाइन कक्षा र अन्य वैकल्पिक पद्धतिबाट सम्पूर्णबाट हाम्रो चाहिँ आज होइन, यो असारदेखि नै हामीले चलाइरहेछौँ।
सबै क्षेत्रमा विद्युत तथा इन्टरनेटको सुविधा नभएका जिल्लामा सरकारी विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गर्दै आएको भन्दै पन्छिरहेका छन्। यता शिक्षा समन्वय इकाइ कैलालीका अधिकृत प्रताप धामीको भनाइ यस्तो छ।
स्थानीय तहहरूले अवस्था हेरी निर्णय गर्न भनेर खुलाएको छ। अनि यसमा पनि हजुरको के छ भने भर्सक फेस टु फेस गर्दै नगर्ने, अहिले त तत्काल गर्न सक्ने अवस्था देखिँदैन। यदि गर्नै पर्ने हो भने पनि सुरक्षाका सम्पूर्ण उपायहरू अप्नाएर मात्रै फेस टु फेस कक्षा सञ्चालन गर्ने र सिफ्ट वाइजहरू कक्षा चलाउने भन्ने खालको अलिकति खुकुलो खालको निर्देशन चाहिँ भएको छ प्रमुख जिल्ला अधिकारीकोबाट। अब त्यस्तै अनुसार अब स्थानीय तहहरूले आफ्नो क्षेत्रको अवस्था मूल्याङ्कन गरेर उहाँहरूले आफ्नो तहगत रूपमा उहाँहरूले डिसिजन गरेर खोल्नुपर्ने हो। अब त्यो अहिलेसम्म मलाई लाग्छ शुक्रबार मात्रै त्यो निर्णय भएको हुनाले अहिले सबै स्थानीय तहहरूले त्यो निर्णय नगरेका कारणले गर्दा नखुल्या हो।
लामो समयसम्म विद्यालय सञ्चालन नहुँदा विद्यार्थीको भविष्य अन्यलमा पर्न थालेको छ। अहिले आएर स्थानीय प्रशासनले विद्यालय खोल्न अनुमति दिएपछि विद्यालय सञ्चालन नहुँदा विद्यार्थी झन अन्यलमा छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।
सेती प्रादेशिक अस्पतालमा अक्सिजन भण्डारण गर्न लिक्विड प्लान्ट जडान सुरु भएको छ। अक्सिजन आवश्यक पर्ने बिरामी थपिने क्रम बढेपछि अस्पताल प्रशासनले दीर्घकालीन समाधानको बाटो खोजेको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिए। केही सामान अझै धनगढी नपुगेको बताउँदै उनले प्लान्ट जडान गर्न झण्डै एक महिना समय लाग्ने बताए। सेती प्रादेशिक अस्पतालका मेसु डाक्टर हेमराज पाण्डेका अनुसार सङ्घीय सरकारको आपूर्ति महाशाखाले दात्री निकायको सहयोगमा अस्पताललाई अक्सिजन लिक्विड प्लान्ट जडान सुरु गरिएको थालिएको बताइएको छ। अक्सिजन प्लान्ट जडान भएपछि अक्सिजनको आपूर्तिमा सहज हुने उनको विश्वास छ। अस्पतालको प्लान्टबारे उत्पादन भएको अक्सिजन पनि भण्डारण गरिनेछ भने अन्य क्षेत्रबाट ल्याइएको अक्सिजन पनि भण्डारण गरिनेछ। सेती प्रादेशिक अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्टबाट दैनिक 70 सिलिन्डर अक्सिजन उत्पादन भइरहेको छ भने लगभग झण्डै 100को हाराहारीमा माग रहेको छ। कोरोना भाइरसको दोस्रो लहरको संक्रमण दर बढेको समयमा अक्सिजन नपाएर धेरैले ज्यान गुमाएका थिए। कञ्चनपुरको भीमदत्त नगर विकास समितिमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। अख्तियारको केन्द्रीय कार्यालयबाट उपसचिव ओम प्रकाश बराल नेतृत्वको टोलीले नगर विकास समितिमाथि छानबिन सुरु गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरका सूचना अधिकारी हरिश चन्द्र जोशीका अनुसार उपसचिव बरालको नेतृत्वमा 4 सदस्यीय टोली केन्द्रबाट महेन्द्रनगर आएको छ। उक्त टोलीले नगर विकास समितिले जथाभावी बिक्री गरेको जग्गाको विषयमा छानबिन गर्ने जनाएको छ। 2035 साल जेठ 20मा गठन भएको तत्कालीन महेन्द्रनगर नगर विकास समितिले 572 बिघा जग्गा बिक्री गरेको थियो। मापदण्ड मिचेर जग्गा बिक्री गरेको आरोप लाग्दै आएको छ। केही समयदेखि अख्तियारको टोली केन्द्रको टोली सुदूरपश्चिममा सक्रिय छ। कैलालीको गोदावरी नगरपालिकाबाट अनियमितताबारे छानबिन सुरु गरेको केन्द्रको टोलीले प्रदेशका विभिन्न पालिकामा पुगेर अनुसन्धान गरिरहेको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको प्रक्रिया आरम्भ भइसक्दा पनि कैलालीमा वडा अधिवेशन अनिश्चित बनेको छ। पार्टीको क्रियाशील सदस्यतामा देखिएको विवाद केन्द्रबाट टुङ्गो लगाउन ढिलो हुँदा वडा अधिवेशन अनिश्चित बनेको कङ्ग्रेसका जिल्ला उपसभापति प्रकाश बमले बताए। बमले केन्द्रमा विवाद समाधानको प्रयास भइरहेको बताउँदै केही दिन ढिलो भए पनि अधिवेशन नरोकिने बताए। देश सङ्घीयतामा गएसँगै सङ्घीय संरचना अनुरूप अधिवेशन गर्ने पार्टी कङ्ग्रेस पहिलो भएको बताउँदै उनले सुदूरपश्चिम प्रदेशका जिल्लामध्ये सबैभन्दा बढी 5 निर्वाचन क्षेत्र रहेको कैलालीमा निर्वाचन क्षेत्र नम्बर 1 मा क्रियाशील सदस्यता विवादको समस्या ठूलो रहेको छ। विवादकै कारण यस क्षेत्रका नेता कार्यकर्ताले काङ्ग्रेसको केन्द्रीय कार्यालयमा यसअघि धरना समेत दिएका थिए। उता कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत बैतडीमा आज वडा अधिवेशन हुने भएको छ। कतिपय जिल्लामा भदौ 18 गते वडा अधिवेशन भए पनि कङ्ग्रेस जिल्ला कार्य समिति बैतडीमा भदौ 21 गते वडा अधिवेशन गर्ने निर्णय भएको थियो। जिल्ला कार्य समितिले गरेको निर्णय अनुसार नै आज वडा अधिवेशन हुने नेपाली कङ्ग्रेस बैतडीका कोषाध्यक्ष रमेश पाण्डेले बताए। धेरैजसो वडामा सर्वसम्मत नेतृत्व चयन हुने सम्भावना बलियो रहेको उनले बताए। वडा अधिवेशन सम्पन्न गर्नका लागि 84वटै वडामा मतदान अधिकृत खटाइएको नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति बैतडीले जनाएको छ। सुदूरपश्चिम सरकारले बिजनेस दिन नसक्दा प्रदेशसभाको बैठक अनिश्चित बनेको छ।
30 साउनमा सुदूरपश्चिम प्रदेश प्रहरी ऐन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथि सामान्य छलफल गरेर अर्को सूचना जारी नहुँदासम्म बैठक स्थगित गरिएको थियो। त्यसयता बिजनेस नभएको भन्दै प्रदेशसभा बैठक बोलाइएको छैन। सुदूरपश्चिम प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले हाल प्रदेशसभामा विधेयक पेश नभएको बताए। 16 भदौमा लोकसेवा आयोगको संशोधन सम्बन्धी बनेको विधेयक प्रदेशसभामा सचिवालयमा पेश गरिएको थियो, तर विधेयक अधुरो देखिएपछि फिर्ता पठाइएको थियो। विधेयकमा मन्त्रीको हस्ताक्षर हुनुपर्नेमा सचिवको हस्ताक्षर पाइएपछि उक्त विधेयक आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा फिर्ता पठाइएको थियो। विद्यार्थीहरूले कैलाली बहुमुखी क्याम्पसमा तालाबन्दी गरेका छन्। बीए एलएलबी प्रथम सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूले आफूहरूको माग पूरा नभएको भन्दै आइतबार क्याम्पसको प्रशासनमा तालाबन्दी गरेका हुन्। क्याम्पस प्रशासन समक्ष बुधबार 3 बुँदे माग राखेका र त्यसको कुनै पनि सुनवाई नभएको भन्दै विद्यार्थीहरूले बीए एलएलबी प्रथम सेमेस्टरका अध्ययनरत विद्यार्थीले तालाबन्दी गरेको तेजजङ मल्लले बताए। विद्यार्थीहरूले कोभिडका कारण अनलाइनको माध्यमबाट पढाइ भएकोले प्रथम सेमेस्टरको परीक्षा पनि अनलाइन माध्यमबाटै हुनुपर्ने, परीक्षामा नेपाली र अङ्ग्रेजी दुवैवटी भाषालाई मान्यता दिनुपर्ने, सबै पुस्तक उपलब्ध गराउनुपर्ने लगायतका माग राखेका थिए। बीए एलएलबीका विद्यार्थीहरूको मात्र नभएर सबै संकायका विद्यार्थीको संयुक्त माग भएको अर्का विद्यार्थी पारस कठायतले जानकारी दिए। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको सुदूरपश्चिम प्रदेश इन्चार्जबारे चर्चा सुरु भएको छ। 6 प्रदेशको इन्चार्ज तोकिएको पार्टीले सुदूरपश्चिमको भने टुङ्गो लगाउन सकेको छैन। एकीकृत समाजवादी स्रोत अनुसार सुदूरपश्चिम प्रदेशमा गरिमा शाहको नाम प्रस्ताव गरिएको छ, तर अन्तिम टुङ्गो लाग्न बाँकी रहेको एकीकृत समाजवादीका नेता विरोध खतिवड़ाले बताए। यसै विषयमा सहकर्मी नारायण अवस्थीले नेता खतिवड़ासँग कुराकानी गरेका छन्।
थुप्रै थुप्रै नेता छन् हाम्रो त्यहाँ, त्यो 3-4 जना केन्द्रीय सदस्य नै छन्।
कहिले तोक्नुहुन्छ त? अहिले चाहिँ विलम्ब किन भएको हो?
विलम्ब भएकै छैन त, भर्खर त हिजो त त्यो प्रारम्भ गरिएको छ, विलम्ब कहिले प्रारम्भ भएको आज विलम्ब हुन्छ?
रफ्तारमा हिँड्नुपर्ने बेलामा सुदूरपश्चिम छुट्यो भनेपछि त यहाँ नेताहरू चाहिँ नपाएर हो कि भन्ने त सन्देश जान्छ नि।
खै तपाईँ देख्नु भएको त्यो 5-7 जना मान्यदेखि लिएर प्रदेशमा त्यता प्रदेश सभा सदस्यदेखि लिएर सम्पूर्ण कमिटीहरू सबै समाजवादीमा आएका छन्। अरूले देखाएको छन्, तपाईँले कसरी देख्न भएन? म दङ परेँ म त।
सुदूरपश्चिममा स्थिति अब पहिला त एकदमै मजबुत चाहिँ छ भन्ने कुराहरू आउँथ्यो, अहिले हेर्दाखेरि समाजवादीमा स्थानीय तहको जनप्रतिनिधि जाने संख्या पनि कम देखियो त, किन होला यस्तो भएको?
खै तपाईँहरू कहिले माथिल्लो तह खोज्नुहुन्छ, कहिले स्थानीय तह खोज्नुहुन्छ, कहिले लास्टमा त्यो पनि भयो भने मतदाता छैन भन्नुहुन्छ। त्यत्र मान्य भएका मध्ये कतिजनाको नाम लिउँ म? 7 जना त मान्य नै होला, प्रदेश सभाका त्यतिका छन्, सनाखत गरेका त्यतिजना छन्। अब त्यसले पुगेर तपाईँलाई स्थानीय तह चाहियो, स्थानीय तह भएपछि निउ खोज्नु पऱ्यो भने मान्छेले अनि मतदाता छैनन् भन्छन्, लास्टमा मतदाता पनि देखाइदिएपछि चुनावको बेलामा भोट हाल्दैन भन्छन्। यस्ता कुरामा जाने होइन। त दृश्यमा के छ हेर्नुहोस्, केन्द्रीय सदस्य कतिजना छन्, सङ्घीय संसद को को छन्, त्यहाँ कतापट्टि छन्, प्रदेश संसदहरू कतिजना छन्, अहिले सनाखतमा कतिजना गए, केपी ओलीपट्टि कतिजना छन् केन्द्रीय सदस्य, प्रदेश सदस्य कतिजना बाँकी रहे,
एमालेको भन्दा तपाईँहरूको स्थिति मजबुत छ सुदूरपश्चिममा?
प्रश्न देखिएको छ त अहिलेसम्म त। मैले त यहाँ बसेर काठमाडौँ बसेर देखिरहेको छु, तपाईँ धनगढीको भन्नुहुन्छ।
अहिले जुन चाहिँ समाजवादीमा आउने क्रम अझै समय छ, यसले गर्दाखेरि तपाईँ उत्साहित हुनुहुन्छ?
त्यो आउने क्रम भने सनाखत गर्ने क्रम 22 गते हो। 22 गते पछि अब आउँदो दिनमा पार्टीमा आउने, स्थानीय निकायको चुनावको बेलामा आउने, यी सबै यो यावत कुरा त कति दिन कति दिन बाँकी छन् नि। कतिपय अलिअलि लाज मानिरहेका छन्, अस्तिलो मानिरहेका छन्, अहिले किन आइहाल्नु, 6 महिना बाँकी छ, हामी त्यसपछि पुरै लाग्छौँ भनेका छन् कतिले। अब यस्ता त धेरै बाँकी छन् नि। तत्कालको लागि यो तपाईँले देखाएको दृश्य देखिहाल्नु भएको छ। एकीकृत समाजवादी त्यहाँ सबभन्दा बलियो शक्तिको रूपबाट अगाडि आयो।
उनी थिए एकीकृत समाजवादीका नेता विरोध खतिवडा सहकर्मी नारायण अवस्थीसँग कुराकानी गर्दै। र डडेलधुराका एक किशोरको नुहाउने क्रममा डुबेर मृत्यु भएको छ। जिल्लाको आलिताल गाउँपालिका 3 का 14 वर्षीय कर्णबहादुर मडैको बाँकेमा डुबेर ज्यान गएको हो। बाँकेको कोहलपुर नगरपालिका 4 मटहैया स्थित अङ्कल नाता पर्ने दिनेश कुमार जोशीको घरमा बस्ने उनको बेलनपुर सिट्टा स्थित नहरमा नुहाउने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। घटना सम्बन्धी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उता बझाङमा एक महिला मृत फेला परेकी छिन्। जिल्लाको खप्तरछान्ना गाउँपालिकाको धौलीघाट खोलामा वडा नम्बर 5 की 45 वर्षीय लालमती सिंह मृत फेला परेकी हुन्। शव पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। सुदूरपश्चिममा नेकपा एमाले छाडेर नवगठित एकीकृत समाजवादी रोज्ने सांसदको संख्या 13 पुग्यो। प्रदेशसभामा ठूलो दल बन्न थप एक सांसदको आवश्यकता।
इन्धन वितरणमा धनगढी उपमहानगरपालिकाको मनपरी बढ्यो। एक वर्षमा मात्रै करोड बढी खर्च, कार्यकर्ता र आसेपासेलाई झण्डै 9 लाखको कुपन वितरण। स्थानीय प्रशासनले सञ्चालनको अनुमति दिए पनि कैलालीका अधिकांश सरकारी विद्यालय खुलेनन्। स्थानीय सरकारको निर्देशन नपाएको भन्दै पन्छिने प्रयास। र सेती प्रादेशिक अस्पतालमा सङ्घीय सरकारले अक्सिजन भण्डारणका लागि लिक्विड प्लान्ट जडान गर्दै माग अनुसार आपूर्ति सहज हुने विश्वास।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited.
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र लङ्की एफएमबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि dineshkhabar.com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेको यो समाचारबाट रोशन भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।